दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आजको प्राइम संवादमा हामी राष्ट्रिय प्रजातन्त्र राप्रपा त्यागेर नयाँ शक्ति घोषणा गर्नुभएका एकजना राजावादी नेता डाक्टर धवल शमशेर राणासँग कुराकानी गर्दैछौँ। डाक्टर साहब स्वागत छ।
विभुजी, तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
अब हुन त तपाईँले आफ्नो विचारहरू विभिन्न प्लेटफर्महरूबाट बारम्बार राखी नै रहनु भएको छ, किन राष्ट्रिय प्रजातन्त्र त्याग्नु पर्यो र किन नयाँ राजनीतिक दलको अपरिहार्यता एउटा महसुस गर्नुभयो र अहिले दुर्गा प्रसाईको एउटा जुन अभियान छ त्यो अभियानलाई राष्ट्रिय पार्टीको स्वरूप दिने गरी तपाईँहरू एकताको सङ्घारमा हुनुहुन्छ। सङ्घारमै भन्छु म अहिलेसम्म, किन भन्दाखेरि तपाईँहरू आधिकारिक रूपमा दर्ता भइसक्नु भएको छैन। पार्टीको नाम, झन्डा लगायतका विभिन्न कुराहरू अहिलेसम्म घोषणा आधिकारिक रूपमा भइ नसकेको कारणले गर्दाखेरि सङ्घारमै हुनुहुन्छ भन्छु। तपाईँको विभिन्न प्लेटफर्ममा अभिव्यक्तिहरू हेर्दाखेरि यो राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले चटक्क त्याग्नुको पछाडि चाहिँ यो विचारगत असहमति हो कि नेतृत्वसँगको यो टकराव हो भन्ने कुरा ठ्याक्कै खुल्न सकेको मैले व्यक्तिगत रूपमा पाइनँ। पहिला सुरुमा त्यहाँबाट कुराकानी गरौँ, त्यसपछि विभिन्न कुराहरू पर्केल्दै जाउँला।
कस्तो हो भने हामीले जुन विचार बोकेको छन् नि, बौद्ध, किराँत धर्मावलीलाई बोकेर हिन्दू सनातन अधिराज्य बनाउने, राजासहितको प्रजातन्त्र बनाउने जुन विचार हामी सबैले बोकेको छौँ, त्यो विचारलाई रेस्क्यु गर्न, बचाउन जुन अहिले गएको निर्वाचनमा, राष्ट्रिय निर्वाचनमा राप्रपाले जुन प्रकारको हार अथवा जनताबाट तिरस्कृत हुन पर्यो, अब यो विचारै सिद्धिने हो कि भन्ने जुन शङ्का मान्छेमा उत्पन्न भयो र यस्तो हार बेहोरिसकेपछि यो विचारै जनताबाट तिरस्कृत भयो कि, जनताले नै अस्वीकार गरे हो कि भन्ने जुन मानसिकतामा अब देश गयो, त्यो विचारलाई रेस्क्यु गर्न, त्यो विचारलाई पुनर्स्थापना गर्न र त्यो विचारलाई यथार्थमा परिणत गर्नको लागि मैले राप्रपा मूल रूपले त्यागेको हो। राप्रपाबाट अब हुन्न भन्ने ठहर नेपाली जनताको पनि भयो, हाम्रो पनि भयो र बाँकी अब किचकिच किचकिच त भइ नै रहेको थियो। अब पार्टी सञ्चालन गर्ने क्रममै चित्त बुझेको थिएन, कार्यकर्तालाई दुःख दिने निकाल्ने काम भइरहेको थियो, त्यो सबै आफ्नो ठाउँमा थिए नै थियो। तर विचारै डुब्ने भएपछि त्यो डुब्न लागेको विचारलाई उकासेर अब हामी फिल्डमा, मैदानमा एउटा मजबुत राष्ट्रवादी शक्ति, राजासहितको हिन्दू अधिराज्य बनाउनको लागि हामी उत्रेको छौँ। कति सफल हुन्छौँ, जनताले हामीलाई कति साथ दिन्छ, अब हेर्नै बाँकी छ। अहिले हामी त्यो पार्टी निर्माण, पार्टी नै बनाउने हो, अभियान होइन। त्यो पार्टी बनाउने क्रम हाम्रो जारी छ, अगाडि बढेकै छ। आज पनि ठुलो भेला गरेर सबै कमिटीहरू हामीले बनाइरहेको छौँ। यो मलमास पर्यो भनेर अहिले तुरुन्तै घोषणा नगरेको, तर झन्डा, नाम, ब्यानर, चिन्ह यो सबको विषयमा हाम्रा विज्ञ साथीहरूले यसको विषयमा गहन छलफल चलाएर अगाडि बढिरहेकै छन्।
अब डाक्टर साहब अलिकति फेरि पुरानै प्रश्नमा जाउँ, त्यसपछि नयाँ कुराहरू गरौँला। यो राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो सिद्धान्त र आफ्नो मूल मान्यताबाट स्खलित भयो भनेर यो चुनावको नतिजाले मात्रै दर्शाएको हो कि तपाईँ चुनाव अगाडि नै यो पार्टी चाहिँ त्याग्ने तयारीमा हुनुहुन्थ्यो?
होइन, म त महाधिवेशन गरेरै यो पार्टीको नेतृत्वमा जाने प्रयास गरेका थिएँ। अहिलेको नेतृत्वले सकेन, जुन अब यो त्यो पनि सकेन भनेर कसरी त्यो मूल्याङ्कन भयो भने जुन उपनिर्वाचनहरू थियो नि तिनवटा, त्यो उपनिर्वाचनमै हाम्रो नतिजा देखिरहेको थियो। हामी नराम्रोसित हार हामीले बेहोर्नु परेको थियो तिनवटा उपनिर्वाचनमा। त्यस कारणले अब स्थानीय निकायको निर्वाचन, राष्ट्रिय निर्वाचन, उपनिर्वाचन सबै गराइसक्नु भएको थियो नेतृत्वले। अब त्यसको नतिजाहरू सब अगाडि नै थियो र अब हुँदैन, यो पार्टीलाई, यो एजेन्डालाई रेस्क्यु गर्नुपर्छ भनेर महाधिवेशन गर्ने प्रयास मैले धेरै प्रयास गरेँ, तर महाधिवेशन पनि नगर्ने, कार्यकर्तालाई निकालिदिने यस्तो कामहरू हुन लागेपछि अब यो यहाँ बसेर उपाय छैन। यो झन्झन एउटा प्रदूषित वातावरण, टक्सिक इन्भाइरोमेन्टमा किन बसेर झगडा गरिरहने, 2-4 साल, 5 साल, 10 साल होला राजनीति गर्ने, एउटा नयाँ हिम्मत गरौँ र अब राप्रपाबाट हुँदैन, एउटा प्रयास गरौँ। र अहिले पनि नेपाली जनताको मनमा राजाको प्रति श्रद्धा छ, सनातनीहरू यो बहुमत छन् यो देशमा, र यो कुरालाई स्थापित गर्नको लागि एउटा प्रयास गरौँ भनेर निस्क्या हो।
यी सबैको लागि राप्रपाको औचित्य चाहिँ अब सकियो।
अब जनताले सकिदियो आफ्नो क्रियाकलापले, राप्रपाको 35 सालको यताको क्रियाकलापले र अहिले जनतत्कालीन क्रियाकलापले जनताले नपत्याउने स्थिति देखाइदियो।
अब त्यसो भए त्यो पार्टीभित्र रहनुभएका दिग्गज नेताहरूको के हो औचित्य त्यसो भए?
अब धेरै पुराना हाम्रो अभिभावकहरू त रिटायरमेन्टको क्रममा छन्, 80 वर्ष नागिसके धेरैले। अब उहाँहरू त अब सम्मानजनक रूपले रिटायरमेन्टकै प्रोसेसमा छन्। अब बाँकी यो मैले राप्रपाको कार्यकर्तालाई के भन्दै गएको छु भने, जुन होनहार कार्यकर्ता त्यहाँ अहिले पनि छन्, मैले के भन्दै गएको छु भने राप्रपैबाट हामीले बोकेको सिद्धान्त, मूल्य, मान्यता, आफ्नो भविष्य पनि सुनिश्चित हुन्छ भने उतै बस्ने, मेरो कुनै भेदभाव छैन। होइन भने तपाईँहरूलाई सबैलाई स्वागत छ। ठुलो हृदयले हामी एउटा मजबुत राष्ट्रवादी, राजावादी, एउटा हिन्दूवादी पार्टीलाई फिल्डमा उतार्न गइरहेको छौँ।
भनेर निम्तो दिनुभयो।
ओपन निम्त सबैलाई, सबै राष्ट्रवादी, सबै हिन्दूवादी, सबै राजावादी, सङ्घीयता गणतन्त्र विरोधीलाई म खुला निम्तो, ठुलो हृदय छ मेरो, म मेरो सानो फिस्टे छाती होइन, ठुलो हृदय छ, सबैलाई समेटेर अगाडि बढ्ने हो।
त्यो निम्तो अहिलेको युवा पुस्ताका नेताहरू जसबाट राप्रपालाई रिब्रान्डिङ गर्ने प्रयासहरू भयो बिचमा, जस्तो ज्ञानेन्द्र शाही लगायतका नेताहरू, ती नेताहरूले चाहिँ तपाईँको निम्तो स्वीकार्नु भएन, तपाईँमा विश्वास गर्नु भएन। त्यसो भए
होइन, ज्ञानेन्द्रजीको त अहिले भर्खरै उहाँ निर्वाचित हुनुभयो जुम्लाबाट, अहिले उहाँलाई त्यो प्लेटफर्म छोड्नु मिल्दैन।
दोस्रो पटक निर्वाचित हुनुभयो राप्रपाको ब्रान्डिङबाट।
त्यही त, अब एकदम उहाँलाई त्यहाँबाट छोड्नु मिल्दैन, नत्र बुझेको सबैले बुझेका छन् स्थिति।
ज्ञानेन्द्र शाहीले पनि बुझेका छन्।
अब बुझ्ने बाध्य बनाइदिए जनताले,
जनताले कसलाई बाध्य बनाइदियो?
पार्टीलाई बुझ्ने बाध्य बनाइदिए। एजेन्डा तपाईँहरूबाट हुँदैन भनेर त्यो त देखियो नि। 97% उम्मेदवारको जमानत जफत भयो। मैले त चुनाव लड्नु हुँदैन, यो माहौल ठिक छैन, हाम्रो पक्षमा यो चुनाव जाँदैन, हामी तयार छैनौँ, हरेक प्रकारले हामी तयार छैनौँ भन्दा पनि मानेन साथीहरूले, लडे।
मैले यहीँ ल्याउन खोज्दै थिएँ, तपाईँको यो स्टेटमेन्ट र तपाईँ चुनावमा नहोमिनुले नै राप्रपाको यो नतिजा आयो भन्ने आरोप छ नि।
अब म मात्रै चुनाव नलडेर राप्रपाको यो नतिजा हुन्छ र? मैले त आफ्नो
तपाईँ त पार्टीको महामन्त्री हो नि, त्यो माथि वरिष्ठ महामन्त्री भनौँ न।
6-6 जना महामन्त्री छन् त्यहाँ, मैले त चुनाव नलड, सबैको हालत बेहालत हुन्छ, मेरो नोट अफ डिसेन्ट हुन्छ भने, तर साथीहरूले मानेनन्। अनि साथीहरू चुनाव लड्न उत्साहित थिए, उहाँहरूको उत्साहलाई किन मैले ड्याम्पेन गरिदिउँ, किन बिगारिदिउँ, किन त्यसमा तिनीहरूलाई निरुत्साहित गरौँ भनेर नोट अफ डिसेन्ट नलेख्नुहोस् भने सबले लेखिन। मैले चुनावमा आफ्नो क्षेत्रमा सहयोग गरेकै हो, आफ्नो जिल्लामा सहयोग गरेको हो।
अब डाक्टर साहब, राप्रपाकै विषय उठ्छ जतिसुकै कुरा गरे पनि, यो अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग तपाईँको व्यक्तिगत टकराव चाहिँ किन हो, खास के हो?
यो विषयमा सुन्नुहोस्, मैले त्यो पार्टी छोडिसकेँ, म निस्किसकेँ, अर्को पार्टी बनाउने क्रममा छ। म यो विषयमा जान चाहन्न। उहाँलाई शुभकामना छ, आफ्नो पार्टी चलाउनुहोस्। अब जे भयो सिद्धिको, म कसैको व्यक्तिगत टिका टिप्पणी पनि गर्न चाहन्न। त्यहाँ मेरो कुरा मिलेन, सबैसित कुरा मिलेन र त्यो नहुने भएको थियो, त्यो ठाउँ मैले छोड्नै पर्ने भएको थियो र एउटा प्रयास गर्नै पर्ने थियो, गरी निस्किएँ।
ल खैर ठिकै छ, यसमा तपाईँले त्यति धेरै छिर्न खोज्नु भएन, मैले यसमा कर पनि लगाइनँ। अब नयाँ पार्टीको विषयमा कुराकानी गरौँ न त। मलमासको बारम्बार प्रश्न उठाउनुहुन्छ, यो मलमास र नयाँ राजनीतिक युगको बिचमा त धेरै ठुलो भिन्नता आयो। अब अहिले त नयाँ युवा पुस्तालाई समेटेर नयाँ भावना अगाडि बढाएर खोल्नुपर्ने राजनीतिक दलमा यो मलमासले किन रोक्यो भने?
अब कस्तो छ भने हामी एउटा सनातन धर्मलाई समेटेर अगाडि बढ्ने पार्टी हो। अनि त्यहाँ साथीहरूले मलमास अशुभ हुन्छ, मलमासको बेलामा नयाँ कुरा गर्नुहुन्न भनेपछि म सबैको कुरालाई समेटेर मान्ने मान्छे हो। सबैको त्यस्तो राय आयो, म अब बहुमतको रायको विपरीतमा जाने मान्छे होइन। ठिकै छ, 2-4 दिन 10 दिनले के फरक पर्यो।
अब कहिले हुन्छ घोषणा, आधिकारिक घोषणा पार्टीको कहिले हुन्छ?
अब यो 10 गतेभित्र हामी गर्छौँ।
10 गतेभित्र। के राख्ने नाम भन्नुहोस् त, अलिकति सुन्न मन छ मान्छेहरूलाई।
मैले होइन, अब सुन्नुहोस् न, अब मैले अहिले यहाँ तपाईँको जुन नामहरू आएको छ र जुन नामहरूमा छलफल भएको कुरा छ, मैले अहिले एक्सपोज गर्नुहुन्न, किनकि त्यो नाम झन्डा चिन्ह बनाउने समितिहरू बनेको छ, त्यो समितिहरूले गहन छलफल गर्दैछ। अहिले यस्तो यस्तो कुराहरू गर्दैछ भन्दाखेरि त्यो अन्याय हुन्छ उहाँहरूलाई। उहाँहरूले एउटा निर्णय लिइसक्नु भएको छैन, निर्णय लिएपछि अनि त्यो आइहाल्छ नि कुरा।
अब राजालाई स्थापित गर्नुपर्छ अथवा राज संस्था स्थापित गर्नुपर्छ भनेर जोडतोडले आवाज उठाउने पात्रमा तपाईँ पर्नुहुन्छ। यो पार्टी स्थापना भन्दा अगाडि ज्ञानेन्द्र शाहसँग तपाईँको केही छलफल भयो?
केही पनि छलफल भएको छैन। हामी यो राजाले गराउने होइन, यो मुलुकमा राज संस्था चाहिन्छ यो मुलुकको दिगोपनको लागि, यो मुलुकको उन्नति प्रगति, नेपाली नेपाली भएर बाँच्नको लागि राज संस्था चाहिन्छ भन्ने हाम्रो जुन मान्यता छ, त्यो मान्यता बोकेर हामी अगाडि बढ्ने हो। राजाले यो गर ऊ गर भन्ने कुरामा हामी छैनौँ।
होइन, जुन राज संस्थाको औचित्य जनताले नै समाप्त पारिदिइसक्यो, त्यो राज संस्थालाई स्थापित गराउँदाखेरि जुन राज संस्थाका पात्रहरू हुन् ती पात्रहरूबाट स्वीकारोक्ति त लिनु पर्ला नि। हामी चाहिँ बेजोड रूपमा लागिरहेको छौँ, तपाईँहरू आउन तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने त थाहा हुनु पर्यो नि।
नै, यो कुरा त पटक पटक राजाले मर्जी भइसकेको छ नि त। नेपाली जनताले मेरो भूमिका खोज्छन् भने म पछाडि हट्दैन भनेर त्यो त सुन्नु भएको छ नि होइन, पटक पटक राजाले आह्वान गरेको कि नेपाली जनताले मेरो भूमिका खोज्छन् भने म पछाडि हट्दैन भनेर। त्योभन्दा बढी के भन्ने राजाले? र नेपाली जनताले त्यो भूमिका खोज्छन् कि खोज्दैनन् भन्ने कुरालाई प्रश्न पार्न हामी अगाडि बढेको छौँ।
जस्तो पार्टी त्याग गर्दाखेरि चाहिँ छलफल भयो कि भएन?
कोसित
राजासँग
भएको छैन।
भएको छैन। अहिले पार्टीको नाम यो राख्ने त्यो राख्ने आदि इत्यादिको विषयमा।
नै, राजा हेर्नुहोस्, राज संस्था राजनीतिभन्दा माथि उठ्न पर्ने संस्था हो। हामीले यो सानो झिनो मसिनो राजनीतिमा राज संस्थालाई अल्मलाउने अथवा चाहिँ नि यहाँ चाहिँ नि समावेश गर्ने कुरामा म विश्वास गर्दैन। हामीले पार्टी खोल्ने हो, नेपाली जनताले देश चलाउने हो, राजाले देश चलाउने होइन। नेपाली जनताले देश चलाउने, नेपाली जनताको छोराछोरीले चलाउने हो। एउटा अभिभावकीय भूमिका, एउटा घरमुलीको भूमिका, एउटा अन्तिम संरक्षकको भूमिका राज संस्थाले त्यो रोल खेल्नुपर्छ। कन्स्टिट्युसनल मोनार्की, संवैधानिक राजतन्त्र हुनुपर्छ। अब त्यसमा एउटा भुइँमा हुने राजनीतिमा राज संस्थालाई अल्झाउनु हुन्न भन्ने मेरो मान्यता हो।
डाक्टर साहब, कसको अभिभावक राज संस्था?
सम्पूर्ण नेपाली जनताको अभिभावक राज संस्था, हाम्रो मात्रै होइन, सबैको।
कसरी त्यो भन्न सकिन्छ?
राजा भनेकै साझा हो नि त। 2000 वर्षबाट नेपालमा कुनै न कुनै प्रकारको राज संस्थालाई मान्दै आएको जनता हो यो। त्यस कारणले राजा भनेको सबैको साझा हो, कुनै एउटा वर्ग, एउटा जात, एउटा समूहको होइन, एउटा पार्टीको होइन।
अब राज संस्था राज संस्था भनेर लागेको तपाईँ यसभन्दा अघि जोडिनु भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको मत तपाईँले अघि भनिसक्नुभयो, जनताले जुन हिसाबले तिरस्कार गरिसक्यो त्यो तिरस्कारकै मतले पनि देखिँदैन राज संस्थाको अपरिहार्यता सकियो, अब यसको आवश्यकता छैन भन्ने कुरा जनताले अनुमोदन गर्न चाहेनन् राप्रपालाई।
राप्रपालाई चाहेन, राजालाई होइन। राप्रपाको जुन क्रियाकलाप भयो नि यो 35 सालको यता, जब जब जनताले राप्रपालाई अथवा यो एजेन्डालाई अगाडि बढाउनु खोज्छ, अब राप्रपाले त्यो एजेन्डाको लाई अगाडि बढाउने सट्टा आफ्नो व्यक्तिगत स्वार्थमा नेताहरू लाग्छन्, एजेन्डा अल्पत्र पारिदिन्छन्।
ए
अब अन्तिममा हेर्नु त योभन्दा पहिलेको निर्वाचनमा हाम्रो 14 जना थियौँ हामी संसदमा, पार्टी सरकारमा जान हुन्न भन्ने सुरुवात गरे हो। हामी कहाँ गयौँ? प्रचण्डको सरकारमा हामी पार्टीभित्र गयौँ। नेपाली जनताले बुझ्छ नि यी सब कुराहरू, बुझेर वाक्क धिक्क भएर यो राप्रपाबाट हुन्न भनेर भोट नहालिदिया हो भने त्यसरी खुइलाइदिया हो। भोट नहालेको त अब सबलाई हालेनन्, तर 97% जमानत जफत गरिदिनु भनेको त अब 100मा 3 जना मात्रै जमानत बचाए। अब यस्तो स्थितिमा पुर्याइदियो। त्यो एजेन्डालाई पुर्यायो होइन कि मलाई अब हामीलाई त्यही लाग्छ, राप्रपालाई पुर्याइदियो हो।
एजेन्डा चाहिँ जीवित छ।
एजेन्डा जीवित छ, यसलाई रेस्क्यु गर्नुपर्छ भनेर, यसलाई बचाउनुपर्छ र अगाडि ल्याउनुपर्छ र जनताको माझमा यसलाई फेरि लग्नुपर्छ भनेर हामीले हिम्मत गरेर अगाडि बढेका छौँ। त्यस क्रममा सम्पूर्ण राजावादी, राष्ट्रवादी, सम्पूर्ण अभियन्ताहरू, दुर्गा प्रसाईजीको यो नागरिक बचाउ अभियान पार्टी सबैलाई मिलाएर हामी अगाडि बढ्ने योजनामा छौँ।
तपाईँको प्रतिबद्धताप्रति चाहिँ म प्रश्न उठाउँदिनँ। तपाईँ प्रखर वक्ता हो, तपाईँ आफ्नो बोलीमा अडिग रहन सक्ने वक्ता हो, तपाईँ राप्रपाकै तर्फबाट आन्दोलनको लिड गर्ने एउटा व्यक्ति हो जसको अग्रसरतालाई चाहिँ पार्टीभित्रबाट तुवाइयो भनौँ न एक हिसाबले, होइन?
2-3 पटक अब यी सब कारणले छोड्नु पर्यो हो के।
दुई तिन पटक हो। त्यही भएको तपाईँको प्रतिबद्धताप्रति म चाहिँ प्रश्न उठाउन चाहदिनँ, तर तपाईँ जुन अभियानको नाम लिइरहनु भएको छ, जुन अभियानको पात्रको नाम लिइरहनु भएको छ, उहाँको प्रतिबद्धताप्रति चाहिँ बारम्बार प्रश्न उठ्ने गरेको छ क्या। जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न भन्ने खालको एउटा प्रश्न उहाँमाथि उठ्छ।
मैले
राजालाई झापा लगाएर पानसमा बत्ती बाल्ने दुर्गा प्रसाई बिस्तारै आफ्नो विचार र सिद्धान्तबाट स्खलित हुँदै हुँदै राजाको अब सम्भावना सकियो, आवश्यकता छैन भनेर सार्वजनिक रूपमा बोलेका व्यक्ति पनि दुर्गा प्रसाई हुन् क्या। त्यस्तो व्यक्तिसँग तपाईँ मिलेर कसरी तपाईँको मूल्य मान्यता अगाडि बढ्छ?
अब कस्तो छ भने हेर्नुहोस्, दुर्गा प्रसाईले निमुखा जनता, ऋणबाट पीडित जनता, सुकुम्बासी जनता को एउटा बचाउको नेतृत्व लिइराख्नु भएको छ र कहिले कहिले उहाँले फ्याट्ट के के बोलिदिनुहुन्छ, त्यो मैले पनि अब स्वीकार्नै पर्ने स्थिति छ होइन। तर हृदयभित्र उहाँ राजावादी पनि हो, हिन्दूवादी पनि हो, नत्र पनि हामी सहकार्य गर्दै गर्दैनथ्यौँ। उहाँसित कुरै गरेर कुरै मिलाएर अब हामी पार्टीमा छौँ, पार्टीकै लाइन अनुसार बोल्ने हो, गर्ने हो र यो एजेन्डालाई नै बोकेर हिँड्ने हो भनेर हाम्रो एउटा सहमति नै भएर हामी अगाडि बढ्यौँ।
त्यसो भए एउटा बताइदिनु, तपाईँ जतिको एउटा दमदार व्यक्तित्व भएको नेतालाई दुर्गा प्रसाईको आवश्यकता किन पर्यो र?
हेर्नुहोस्, राजनीतिमा आवश्यकता सबैको सबैलाई पर्छ। आवश्यकताको खेलै राप्रपा हो, के अरे राजनीति हो होइन। कस्तो हुन्छ भने दुर्गाजी एउटा मास नेता हो, एउटा ब्रान्ड हो। तपाईँले मान्नुहोस् नमान्नुहोस्, आज नेपाली जनताले दुर्गाजीलाई, निमुखा जनताले, गरिब जनताले आफ्नो मसिहाको रूपमा दुर्गाजीलाई लिएको छन्। त्यो हामीले पनि बुझेका छौँ। हामी सुझबुझ भएका, राजनीति बुझेका, पार्टी चलाएका, पार्टी चलाउन आउने एउटा निष्पक्ष र एउटा राम्रो निष्पक्ष छवि भएका व्यक्तिहरू र दुर्गासित मिलेर एउटा मजबुत पार्टी बनाउनुपर्छ। जनताले दुर्गाजीलाई एउटा मसिहाको रूपमा देखेको छ। हामी कहाँ त्यो पार्टी बनाउने, पार्टी अगाडि बढाउने, पार्टीलाई र यो एजेन्डालाई अगाडि बढाउन सक्ने क्षमता छ। यो दुईटाको मिस्कटले एउटा मजबुत राष्ट्रवादी पार्टी ग्राउन्डमा आउँछ भन्ने विश्वास नेपाली जनताले पनि लिएको छन्। अहिले एकदम राम्रो यसको रिभ्यूहरू आएको छ। धेरै देशभरिबाट युवाहरू, मान्छेहरू जोडिने क्रममा भइरहेको छ। तपाईँले 10 दिनपछि हेर्नुहोस् कस्तो राम्रो
तपाईँहरूको एकता घोषणाप्रति अहिले देशभरि नै सकारात्मक ऊर्जा पो छाएको छ।
महसुस मलाई भइरहेको छ।
के के आधारले भन्नुहोस् त?
जुन हिसाबले विभिन्न सानो सानो पार्टीहरू, दर्ता भएका पार्टीहरू मिल्न खोजिरहेको छन्, हामी धेरै पार्टीहरूसित वार्ता गरिरहेको छौँ, मिलाइरहेको छौँ। विभिन्न जिल्लाहरूबाट युवाहरूको र अरू व्यक्तिहरूको पनि फोन आइरहेको छ, हामी मिलेर साथमा जान्छौँ भनेर। त्यो एउटा सकारात्मक सन्देश हो।
रविन्द्र मिश्रसँग के छ अवस्था?
रविन्द्र मिश्र मेरो मित्र हुन्, ऊ देशलाई चाहिने मान्छे हुन्।
उहाँले राप्रपा छोडेर बसिरहनु भएको छ नि त।
राप्रपा छोडेर बसिराख्नु भएको छ, मेरो मित्र हुन्, ऊ हामी सँगै हिरासतमा बस्या हो। उहाँ एउटा प्रखर वक्ता पनि हो, एउटा देशलाई चाहिने व्यक्ति हो। तर अहिले उहाँले जोटिहाल्ने, यो हाम्रो पार्टीमा लागिहाल्ने निर्णय गर्नु भएको छैन, आउने दिनमा गर्ला भइरहन्छ नि, मेरो मित्र हो भनिहालेँ नि।
कुराकानी भएको छ यो बिचमा? के भन्नुभयो रविन्द्र मिश्रले तपाईँलाई? यो
शुभकामना दिनुभयो। अहिले म भित्रबाट, उहाँको शब्दै यो हो, अब उहाँले पनि टिभी हेर्नु होला, भित्रैबाट म अहिले फिल्डमा काम गरिहालौँ भन्ने मेरो आत्मैबाट आएको छैन। म 3-3 पटक निर्वाचनमा पराजित भएँ।
ए
म मेरो जुन दिन मेरो भित्रैबाट आत्माले अब ल लागौँ भन्छ, म तपाईँहरूसित लागिहाल्छु नि। अहिले भित्रैबाट म लाग्ने मेरो मनस्थिति नै बनेको छैन भन्नुभयो। हामीले त्यसलाई स्वीकार गरेका छौँ, कुरिरहेछौँ।
आउन सक्ने सम्भावना कतिको छ?
अब आउन सक्ने सम्भावना त सबैको छ, सबै राजावादी 10 गते अगाडि त आउनुहुन्न जस्तो मलाई लाग्छ।
10 गते अगाडि नै भनेको।
तर सबै यो विचारधारा बोकेको व्यक्तिहरूलाई ढोका खुल्या छ अनि सबैलाई स्वागत छ। अब कतिपय झट्टै आउँछन्, कतिपय बेरमा आउँछन्, कतिपय आउँदैनन्। त्यस कारणले त्यसमा धेरै चिन्ता मैले लिएको छैन।
डाक्टर साहब, तपाईँले हिरासतमा सँगै बस्या भन्नुभयो नि भर्खरै होइन? यो तपाईँहरूमाथि अहिले पनि गम्भीर प्रश्न, गम्भीर मुद्दा जारी नै छ।
त्यही त हेर्नुहोस् त, अब हामी त्यहाँ भाषण गर्न गएको राजावादी राष्ट्रवादी समूहहरू चैत 15 गते तिमकुनामा राज्यले त्यो घटनालाई जसरी दबाए, हामी 50 जनालाई हिरासतमा हालिदियो अनि 2 जना व्यक्तिको निधन भयो, एकजनालाई गोली लाग्यो, एकजना जलेर पत्रकार बिते, 25 जनालाई गोली लाग्यो र त्यो आन्दोलनलाई राज्यले दबाए।
2081 चैत 15 गते जलेर पत्रकार।
त्यही सिखो गरेर, त्यही आन्दोलनको सिखो गरेर जेनजीको आन्दोलनमा पनि राज्यले दबाउनै खोज्यो, तर त्यहाँ उल्टो भयो। त्यहाँ धेरै विद्यार्थी युवाहरू मरे। त्यस क्रममा 24 गते देशै आन्दोलित भएर अब के भयो हामीलाई सब थाहा छ।
81 चैत 15 गतेको आन्दोलन जुन गर्ने प्रयास गरे दुर्गा प्रसाईले, त्यसमा तपाईँहरूको साथ थियो होइन?
थियो नि त सबै राजावादी
पार्टीगत रूपमा थियो कि तपाईँहरूको व्यक्तिगत थियो?
पार्टीगत रूपमा
पार्टीको त उपस्थिति त्यहाँ देखिएन।
होइन। त्योभन्दा 2 दिन पहिले
तपाईँहरूले विज्ञप्ति जारी गर्नुभयो
पार्टीले पार्टीको केन्द्रीय कमिटीमा ठुलो छलफल भयो, बहस भयो।
तपाईँको जोडबलमा भनौँ न।
हो, मेरै जोडबलमा सबै राष्ट्रवादी राजावादी शक्तिहरूलाई साथ र सहयोग दिनुपर्छ भनेर निर्णय गराइयो। जोडबल गरेर पार्टीले विज्ञप्ति निकाल्यो, पार्टी पनि समावेश भयो, तर पार्टीका नेताहरू आएनन्, केही नेताहरू। हामीहरू हिरासतमा गयौँ, पार्टी चुपचाप लाएर बस्थ्यो। पार्टी त्यही बेला सडकमा गइदिया भए, आँट गरिदिया भए मलाई लाग्छ यो सबै नयाँ परिस्थितिहरू जुन सृजना भयो त्यो नहुन पनि सक्थ्यो,
जेनजी आन्दोलन नहुन पनि सक्थ्यो,
अब जे पनि हुन सक्थ्यो, किनकि देश आन्दोलित भइसकेको थियो।
भइसकेको थियो र।
मैले यही कुरा पटक पटक सदनमा पनि भने हो, नेपाली जनता उकुस मुकुस भइसके, नेपाली जनतालाई अब राजालाई स्पेस दिनुपर्छ, हिन्दू अधिराज्य कायम गरौँ, सबैले त्यसको श्रेय लिऊँ, लिनुहुन्न भने कुन दिन के हुन्छ, हामी कोही पनि सुरक्षित हुन्न भाइ भनेर सदनमा मैले 4 पटक भनेको छु, त्यो सब रेकर्डेडै होला। कसैले वास्ता गरेन, हाँस्थे खिसखिस लाएर। बहुमतको दममा थियो, एउटा प्रधानमन्त्रीसित झन्डै 2/3 थियो, अर्को प्रधानमन्त्री 2/3 लिनको लागि कुरिरहेको थिए।
दुई तिहाई थियो।
त्यसले के नतिजा भयो हामीलाई सबैलाई थाहा छ।
यो नतिजा देखिन्छ है भनेर तपाईँले यो चुनाव अगाडि पनि आफ्नो विचार चाहिँ राख्नुभयो होइन?
त्यो मात्रै होइन, 23 गतेको घटनाभन्दा 4 दिन पहिले हाम्रो जिल्ला अधिवेशन लमजुङमा थियो।
भदौ 19 गते।
त्यो लमजुङको जिल्ला अधिवेशनमा हाम्रो पार्टीका त्यो बेला पार्टीका अध्यक्ष राजेन्द्रजी, त्यो पार्टी लमजुङका नेताहरू सबै थिए, केन्द्रका नेता पनि थिए। त्यहाँ त्यो महाधिवेशनमा मैले के भने भने अब हिम्मत गरौँ, बेला भयो, राष्ट्रिय प्रजातन्त्र पार्टीले सदनबाट पनि र प्रदेशबाट पनि राजीनामा दिएर हामी सडकमा जाऊँ। अब यो देश एउटा विस्फोट हुने स्थितिमा छ है। 4 दिन पहिले भने मैले, त्यो त्यहाँ सबै छन्, त्यहाँ सुनिरहेछन्, सबैले खिल्ली उडाए, कहाँ छोड्ने, कहाँ राजीनामा दिने भन्ने।
किन दिनु भएन त तपाईँले चाहिँ?
मैले एक्लै दिएर हुन्छ? म एउटा पार्टीको मेम्बर होइन, त्यसरी हुन्न, पार्टीको निर्णय हुनु पऱ्यो नि, न त म एक्लै दिँदाखेरि त म त अराजक हुने हो नि।
सुरुवात त कसैले गर्नु पर्थ्यो। अब अहिले पार्टी त्याग त गर्नुभयो त त्यसो भए त्यतिखेरै गरे अब एउटा सङ्केत मिल्थ्यो नि होइन?
हो त्यो होइन, त्यो सुन्नुहोस् न, म पार्टीबाट निर्वाचित सांसदले एक्लै राजीनामा दिन कतिको सुहाउँथ्यो, मैले सोचा पनि थिएँ।
अहिले त सुहायो त पार्टी छोड्नलाई।
सुन्नुहोस् न, अब म त सांसद छैन नि अहिले, सुन्नुहोस् न, म
पार्टीभित्र आन्तरिक निर्वाचनमा सबैभन्दा बलियो मत लिएर आएर बनेको महामन्त्री त हो नि त तपाईँ।
नै हो त्यो त पार्टी अगाडि नबढेर पार्टी नै सिद्धिन लागिसक्यो, आन्दोलन माने एजेन्डै सिद्धिन लागेपछि यसलाई रेस्क्यु गर्न निस्किया हो नि, मैले अघि नै भनेँ नि। तर एउटा निर्वाचित सांसदले एक्लै छोड्दाखेरि भोलि उपनिर्वाचन हुन्छ, त्यो उपनिर्वाचनमा मलाई भोट दिए जनताले के गर्थे, के भन्थे?
यी सबै धेरै कुराहरू सोचेर त मैले सोचेकै थिएँ यो पार्टीले अगाडि बढाएन एजेन्डा, म राजीनामा दिएर आन्दोलनमा जाम कि भनेर। तर त्यहाँ हुन्थ्यो के भने भोलि उपनिर्वाचन हुन्थ्यो, उपनिर्वाचनमा अर्को जित्थ्यो, अनि त्यहाँका जनताले त मलाई सराप थियो नि। त्यस कारणले अब त्यो जनतालाई धोका हुन्छ, मैले एक्लै छोड्नुहुन्न, सबै पार्टीले छोड्छ, पार्टीले छोड्छ भने त आफ्नै कुरो ठिकै हो, मैले एक्लै गर्नुहुन्न भने नगरे हो।
अहिले
अब अहिले त मैले भनिहालेँ नि, एजेन्डै सिद्धिन लागेको बेलामा एजेन्डै लाई रेस्क्यु गर्नको लागि, बचाउनको लागि नै निस्किन पर्यो हो। र राप्रपाबाट हुन्न भन्ने यो ठहर भयो त यो निर्वाचनले हिम्मतै गरेर नि छोडेकै हो।
डाक्टर साहब, यो जनताको छोरो राष्ट्रपति बन्न सक्ने जुन एउटा यो दमदार खालको संविधानमा व्यवस्था छ, यो प्रति तपाईँलाई किन व्यक्तिगत रूपमा अरुचि?
होइन, राष्ट्रपति जनताको छोरा बन्ला भनेर मलाई कुनै आपत्ति होइन। कुरा के हो भने हरेक देशको माटोलाई कुन व्यवस्थाले फलिफाप गर्छ भन्ने कुरा हो। कुनै कुनै देशमा गणतन्त्र फलिफाप छ, कुनै देशमा प्रजातन्त्र फलिफाप भएको छ, कुनै देशमा सक्रिय राजतन्त्र फलिफाप भएको छ, कुनै देशमा संवैधानिक राजतन्त्र फलिफाप भएको छ। हेर्नुहोस्, विश्वका 19वटा समृद्ध राष्ट्रमा 11वटा राष्ट्रमा कुनै न कुनै प्रकारको राज संस्था चलिरहेको छ। हामी 21औं शताब्दीमा राज संस्थाको औचित्य के भनेर यो भाषा नेरेटिभ निकाल्न खोज्छौँ नि। आजको दिनमा 19वटा धनाढ्य सफल राष्ट्रहरूमा 11वटा राष्ट्रमा कुनै न कुनै प्रकारको राज संस्था छन्
गणतन्त्र अभ्यास गरेर फेरि राज संस्थामा फर्किएका उदाहरण पनि छन्।
भन्छन्।
तर राष्ट्रपतीय प्रणालीमा तपाईँको आपत्ति चाहिँ के कुन कारणले गर्दाखेरि चाहिँ राष्ट्रपति प्रणाली फलिफाप हुँदैन देशमा भन्ने निष्कर्षमा पुग्नुभयो?
होइन, देखियो नि, यो 3-4वटा राष्ट्रपति जुन बने नि,
यो त पार्टीहरूको कारणले गर्दाखेरि नै हो, पार्टीहरूले जसरी अभ्यास गराउन चाहे।
त अब होइन, त्यो होइन, कसरी राष्ट्रपति बनाउँछ? पार्टीले नै बनाउने हो राष्ट्रपति। हाम्रो संविधानले राष्ट्रपति कसरी बन्छ? आम जनताले छान्दैन नि राष्ट्रपतिलाई।
संविधान संशोधनमा जाउँ न त।
अब संशोधन गरेर केही नयाँ कुरा आयो भने फेरि म भनौँला नि त त्यो विषयमा। तर आजको दिनमा राष्ट्रपति बनाउने पार्टीले हो। अनि त्यो पार्टीले बनाइसकेपछि त राष्ट्रपतिले के गर्छ? त्यो पार्टीतिर वफादार हुन्छ, त्यो पार्टीको भित्रको समूहभित्र वफादार हुन्छ, आफ्नो जातीयको भित्रको लागि वफादार हुन्छ। त्यो देखियो नि त, यो तिनवटा राष्ट्रपति देखियो, उनको क्रियाकलाप देखियो।
त्यसो भए संविधान संशोधन गरेर प्रत्यक्ष रूपमा राष्ट्रपति निर्वाचित गर्ने प्रणाली यदि लागू हुन सक्ने सम्भावना देखियो भने तपाईँले राज संस्थाको नारा त्याग दिनुहुन्छ?
होइन, त्याग्दैन। त्यसरी गर्दाखेरि अलि उत्तम हुन्छ होला राष्ट्रपति बन्ने, होइन। तर नेपाली, यो नेपाल भने कस्तो छ भने विविधताकोमा एकता भएको देश, 100वटा भाषा छ, 100वटा भन्दा बढी जाति जनजाति छन्, होइन। हामी विभिन्नतामा एकतामा विश्वासै गर्नुपर्ने आवश्यकता छ। त्यसकारण अनि सबैले विश्वास गर्ने, सबैले मान्ने एउटा अभिभावकको रूपमा राज संस्था चाहिन्छ, नत्र यो देश विघटन हुन सक्ने स्थिति छ। त्यसकारणले देश बच्नको लागि, देश नेपाली भइराख्नको लागि पनि राज संस्थाको अपरिहार्यता छ भन्ने विश्वास लिएरै हामी अगाडि बढ्यौँ।
अब अन्तिममा जुन राज संस्थाको कुरा गर्दै हुनुहुन्छ, त्यो राज संस्था अथवा दरबार हत्याकाण्ड भनौँ 2058 को, त्यो दरबार हत्याकाण्ड फेरि बिउताउने प्रयास अहिलेको सरकारले गरिरहेको छ, छानबिन गर्छौँ भनिरहेको छ, तपाईँको भनाइ के छ, टिप्पणी के छ?
नाटक हो, नाटक, निशुद्ध नाटक हो, स्टन्ट हो। यो सरकारले स्टन्टै स्टन्ट गरिरहेको छ। केही राम्रो काम पनि गरेको छ है, राम्रो काम गर्नेले राम्रो काम पनि भन्छु म। केही राम्रो काम यो सड्या गल्या देशलाई यो धेरै कुराहरूलाई सुधार्ने प्रयास गर्नुभएको छ, त्यसको लागि उहाँहरूलाई म धन्यवाद पनि भन्न चाहन्छु। तर यो कुरा राज दरबारको हत्याकाण्ड भएको दिन, भएको रात त्यो कोठामा बसेका जिम्दै 11 जना छन्। तिनले पटक पटक भनिसक्यो के भएको छ भनेर, पटक पटक छानबिन भइसक्यो। नेपाली जनतालाई किन भ्रममा पारिरहेको छ? आउने हर सरकारले त्यही कुरा गर्छ, किन भएन?
पटक पटक कहाँ छानबिन भएको छ?
अब सुरुमै छानबिन भयो, जिम्दै मान्छेहरूले भनिरहेको छन्, म त्यहाँ हेरिरहेको छु के भइरहेछ। 11 जना, एकजना होइन, दुईजना होइन, 11-11 जना जिम्दै छन् त्यहाँ। त्यो घटना भएको क्रममा सबैले भनिरहेका छन् के भयो, तैपनि राज संस्थालाई बदनाम गर्न, राजालाई बदनाम गर्न, राजाले मार्यो, राजाले मार्यो, त्यहाँ मारेको मान्छेलाई हेर्ने 11 जना जिउँदैछन् बाबा, अब के त्यहाँ अनुसन्धान गर्नु बाँकी छ?
भनेपछि 2058 जेठ 19 गते तत्कालीन युवराजाधिराज दिपेन्द्र वीरविक्रम शाहदेवले आफ्नो परिवारको हत्या गरे। फाइनल क्लोज, फाइल क्लोज हो।
त्यो म यहाँलाई भन्दैछु नि, they are 11 people alive, जसले त्यो हत्या भएको देख्यो, उनकै परिवारका 11 जना चिन्दैनन् भने तैपनि नेपाली जनतालाई भ्रममा पार्ने के गर्न खोज्या हो यो? गर्नु न छानबिन गरेर, ल ठिकै छ, जति छानबिन गरे पनि नतिजा त्यही हो।
हस्, आउनु, आफ्नो विचार राख्नुभयो, धन्यवाद।
ल तपाईँलाई र सबै जनता जनार्दन मेरो अभिवादन। एउटा मजबुत प्रयास, एउटा राष्ट्रवादी शक्ति यो देशलाई चाहिएको छ, त्यो शक्तिलाई हामी ग्राउन्डमा उतार्नको लागि प्रयास गरिरहेछौँ। सबै नेपाली जनता, नेपालमा बसेका र विदेशमा बसेका सबै जनता जनार्दनलाई मेरो विनम्र अनुरोध छ, नेपालमा हिन्दू अधिराज्य चाहिन्छ, राजासहितको प्रजातन्त्र चाहिन्छ। यो देशको समृद्धिको लागि, यो देशको विकासको लागि सबैले सहयोग गरिदिनु हुनुको लागि म फेरि अनुरोध गर्दै सबैलाई धन्यवाद र नमस्कार भन्न चाहन्छु।
हस्, thank you so much. दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।